देशकै पुरानो लोकतान्त्रिक दल नेपाली काँग्रेसभित्रको शक्ति सङ्घर्ष अब निर्णायक मोडमा पुगेको छ। लामो समयदेखि चलिरहेको आन्तरिक विवाद अब केवल आरोप प्रत्यारोपमा सीमित छैन। दुवै पक्ष आफ्नै बाटोमा अघि बढ्न तयार देखिएका छन्। अन्तिम घडीमा कुनै राजनीतिक चमत्कार नभए काँग्रेस विभाजन औपचारिक घोषणा मात्रै बाँकी रहेको सन्देश शनिबारको घटनाक्रमले दिएको छ। संस्थापन इतर समूहले अब नेतृत्वको अन्यल अन्त्य गरेको छ। बीपी कोइरालाका पुत्र तथा पूर्व महामन्त्री डाक्टर शशांक कोइरालालाई औपचारिक रूपमा आन्दोलनको कमान्ड सुम्पिएको छ। 551 सदस्यीय राष्ट्रिय कार्यकर्ता भेला आयोजक समितिको संयोजक बनाउँदै इतर पक्षले आफूहरू एक ढिक्का रहेको सन्देश दिन खोजेको छ। अबको लक्ष्य स्पष्ट छ, 29 साउनसम्म सहमति भएन भने राष्ट्रिय भेलाबाट नयाँ राजनीतिक यात्रा सुरु गर्ने। पूर्व उपसभापति विमलेन्द्र निधिले शशांकको नेतृत्वमा सबैको सहमति रहेको दावी गरेका छन्। उनका अनुसार अहिले नै नयाँ पार्टी घोषणा गर्ने निर्णय भइसकेको छैन, तर राष्ट्रिय भेलाले आवश्यक ठाने नयाँ पार्टी दर्ताको बाटो खुल्ला रहनेछ। यही कारण अहिले काँग्रेसभित्र सबैभन्दा ठूलो चासो 29 साउनमा केन्द्रित भएको छ। चुनदेवीमा आयोजित कार्यक्रममा शशांकसँगै विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, एनपी साउद, मिन विश्वकर्मा लगायतका प्रभावशाली नेताको उपस्थिति थियो। राजनीतिक सङ्गठन, विधान, आर्थिक नीति र प्रचार प्रसार सहित 16वटा समिति गठन गरिनु सामान्य तयारी नभई दीर्घकालीन राजनीतिक योजनाको सङ्केतको रूपमा हेरिएको छ। यता गगन थापाले पार्टी जोगाउने प्रयास जारी राखे पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको सन्देश इतर पक्षबाट आएको छ। शेखर कोइराला निकट नेता केदार कार्कीले अझै पनि एकताको ढोका बन्द नभएको बताएका छन्। उनले गगन थापासँग पार्टीलाई फेरि एउटै ठाउँमा ल्याउने अन्तिम अवसर रहेको टिप्पणी गरेका छन्। तर परिस्थिति विभाजनतर्फ धकेलिए त्यसबाट पछि हट्न नसकिने चेतावनी पनि दिएका छन्। शशांक कोइरालाले पनि शेखर कोइरालाको समर्थन आफूहरूलाई रहेको दावी गरेका छन्। विमलेन्द्र निधिले पूर्णबहादुर खड्का र शेखर दुवैको सहमति रहेको बताएका छन्। यद्यपि दुवै नेता कार्यक्रममा अनुपस्थित रहे। यसले काँग्रेसभित्रको समीकरण अझै पूर्ण रूपमा स्पष्ट भइ नसकेको सङ्केत पनि दिएको छ। इतर पक्षले नयाँ पार्टीको सम्भावित नाम राष्ट्रिय काँग्रेस र चुनाव चिन्ह शङ्ख हुने चर्चा चलिरहेका बेला विमलेन्द्र निधिले त्यसलाई औपचारिक रूपमा अस्वीकार गरेका छन्। पार्टीको नाम वा चुनाव चिन्हबारे कुनै निर्णय नभएको उनको भनाइ छ। सबै निर्णय राष्ट्रिय भेलाले मात्रै गर्ने स्पष्ट सन्देश उनले दिएका छन्। यता अर्को रोचक बाटो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा पनि बनेको छ। देउवालाई सभापतिको वैधानिकता सम्बन्धी पुनर्अवलोकन निवेदनको परिणामले पनि आगामी राजनीतिक दिशा तय गर्न सक्ने निधिको दावी छ। अदालतको निर्णयले परिस्थिति बदलिन सक्ने भएकाले अन्तिम निर्णयमा त्यसको प्रभाव पर्ने उनको भनाइ छ। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले भने काँग्रेस अहिले मनोवैज्ञानिक र राजनीतिक दुवै हिसाबले गम्भीर सङ्कटमा पुगेको बताउँछन्। एउटै पार्टीले आफ्नो संस्थापक बीपी कोइरालाको स्मृति दिवस समेत एउटै मञ्चबाट मनाउन नसक्नु नै विभाजनको स्पष्ट सङ्केत भएको उनको विश्लेषण छ। उनका अनुसार अहिले काँग्रेसलाई विभाजन होइन, आत्मसमीक्षा र एकताको आवश्यकता छ। तर घटनाक्रमले भने अर्को दिशा समातेको देखिन्छ। अब 29 साउनले काँग्रेसको भविष्य मात्र होइन, नेपालको आगामी राजनीतिक समीकरण समेत तय गर्ने दिन बन्ने सङ्केत दिएको छ।